प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्र्तगतको नागरिक उड्डयन, युरोपेली मुलुकहरु र इजरायल हेर्ने डेस्कले निषेधाज्ञाको समयमा चार्टर्ड फ्लाइटको भाडा बढी लिनेलाई कारबाही गर्नुपर्ने बताएको छ। मंगलबार अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्र्तगतको नागरिक उड्डयन, युरोपेली मुलुकहरु र इजरायल हेर्ने डेस्कले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकसँग छलफल गर्दै निषेधाज्ञाको समयमा चार्टर्ड फ्लाइटमा आवश्यकता भन्दा बढी भाडा लिई नागरिकलाई ठगिएको जनगुनासो आएकाले ठगीमा संलग्नको पहिचान गरी कारबाही गर्न अनुरोध गरिएको हो। छलफलबारे जानकारी दिँदै समिति सदस्य दिव्य मणिराज भण्डारीले नाजायज फाइदा उठाउनेलाई कारबाही गरिनुपर्ने भन्ने कुरा राखेको उल्लेख गरे। नेपालको एयरलाइन्सलाई युरोपमा अझै कालो सूचीमा राखिएको भन्दै कालो सूचीबाट हटाउनको निम्ति के कसरी काम गर्दा सहयोग पुग्छ भन्ने विषयमा छलफल गरिएको पनि राज भण्डारीको भनाइ छ।
गल्ती गर्नेहरूलाई सजाय गरौँ र भविष्यमा यो गल्तीहरू नदोहोऱ्याउँ र नेपाली जनतालाई अप्ठ्यारो परेको, नेपाली जनतासँग अप्ठ्यारो र मरेको पालोमा पनि नाजायज फाइदा उठाएकाहरूलाई चाहिँ कारवाही होस् भन्ने हाम्रो भनाइ छ।
उनले नेपाल वायु सेवा निगमसँग चिनिया जहाजको सञ्चालनमा देखिएको समस्याको सम्बन्धमा छलफल गरिएको बताए। साथै आन्दोलनरत कर्मचारीले किन आन्दोलन गरिरहनु परेको छ भन्ने विषयमा पनि समिति सदस्यहरूले जानकारी लिएको उनी बताउँछन्। निगमको समस्या समाधानको निम्ति समितिले सरकारलाई आवश्यक निर्देशन दिन तयार रहेकाले सुझाव दिन अनुरोध गरेको पनि उनको भनाइ छ।
हामीले देखेको चिनिया जहाजहरूको सञ्चालनमा देखेको समस्याहरूको बारेमा पनि छलफल गऱ्यौँ र हामीले के कस्ता नेपाल सरकारले लिनुपर्ने स्टेप, हामी संसदबाट, हाम्रो समितिबाट के के सुझावहरू र निर्देशन दिनुपर्ने भन्ने कुराहरूमा ज्ञान लिन खोज्यौँ र उहाँहरूलाई हामीले अनुरोध गरेको छौँ।
छलफलका क्रममा नेपाल नागरिक उड्डयन प्राधिकरण महानिर्देशक राजन पोखरेलले चार्टर्ड फ्लाइटमा स्वाभाविक रूपमा भाडा बढी हुने भए पनि अनियमितता भने नभएको स्पष्ट पारेका छन्। एयरलाइन्सको पक्षबाट कुनै पनि अनियमितता नभएको उनको भनाइ छ।
को विविध त्यो चार्टर फ्लाइटमा उडेका यात्रु, हरेक चार्टर फ्लाइटमा उडेका यात्रुहरूको नाम लिस्ट, कहाँ उडेको हो, त्यसको भाडा कति लिएको हो, त्यो हामीले चाहिँ चेक गर्दाखेरि त्यसमा हामीले तात्विक रूपमा चाहिँ अनियमितता भेटिएन।
छलफलमा नेपाल नागरिक उड्डयन प्राधिकरण महानिर्देशक राजन पोखरेल, नेपाल वायु सेवा निगमको प्रबन्ध निर्देशक सहित 5 जना समिति सदस्यहरूको उपस्थिति रहेको थियो।